नमस्ते। कान्छा कहाँ हिँडेको भनिदेऊ त। आज चाहिँ हामी बिहान बिहान यहाँनिर ग्याटविकको एयरपोर्टबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। सुतेर जुरुक्क उठेर हिँडेको अवस्था छ। बिजी बिजी रहेछ आज एकदमै धेरै। हामी सबै होल फ्यामिली जाँदैछौँ। मेरो छोरा छोरीहरू र बुढाहरू चाहिँ अब पछाडि हुनुहुन्छ। ल, हाम्रो चाहिँ बिगिनिङ स्टार्ट भयो होलिडे। यहाँनिर हामी चाहिँ अहिले यहाँनिर कफी खाँदै यति बिजी यति बिजी छ, ठाउँै नपाएको के। यहाँ बसेको छ कान्छा बहादुर, टपमा बसेर खाँदैछ। तिनजना मेरो केटाकेटीहरू पल्लो छेउमा ठाउँ नपाएर दायाँ र बायाँ भएर बस्नु परेको छ। गेटमा जानको लागि वेटिङ गर्दै बसेको। बुढो चाहिँ उता टोइलेटतिर जानुभएको छ। हामी चाहिँ आज बग्गीमा जानु पऱ्यो भनेर नानीहरूले बग्गी बुक गरिदिएको छ कि सजिलोको लागि, लामो हिँड्नुपर्छ नि त, त्यही भएर बुढो र म चाहिँ अब बग्गीमा जान्छौँ होला। नानीहरू अदर साइड वेट गर्दैछ, हामी चाहिँ यहाँ बग्गीको लागि वेट गर्दैछौँ। हामी चाहिँ आज चाहिँ फर्स्ट टाइम बग्गीमा टु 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 एयरपोर्टभित्र मान्छे हाल्छ अरे। हामी चाहिँ त्यही भएर पछाडिको सिटमा बसिदिएको, बुढाबुढी सिट चट्ट लाएर सर जाँदैछौँ है। भनेको बुढा टाइम 5:30 बजी चाहिँ हामी चाहिँ एयरपोर्टमा रन थनेर हिँड्दैछौँ।
5:30 भइसक्यो।
घाम कति सुनौलो लागेको छ। झरेर पनि फेरि टर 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 हिँड्नु पऱ्यो, निकै लामै नै रहेछ। अब हामी चाहिँ जाँदैछौँ प्लेनतर्फ। भित्र आफ्नो आफ्नो स्थानमा बसिसकेको अवस्था यहाँनिर। बाउछोराको चाहिँ के हो कनकन र कुन कुन त्यहाँनिर फेरि। अनि चाहिँ यता छ अर्को, अर्को उता छ।
To charge your electronic devices on any flights at any time.
ब्रेकफास्टमा कसले खान्छ फ्यान्टा? म खान्छु। कस्तो ढिक्क भएर ब्रेकफास्टमा फ्यान्टा खाएँ। श्रीमानज्यूले खाँदै हुनुहुन्छ यहाँ, लजानिया खाँदै हुनुहुन्छ। भयो कान दुख्यो, बिचरा कान मेरो पनि त्यस्तै भएछ। अन्त हामी चाहिँ मोटामोटी 4 घन्टाको यात्रापछि चाहिँ अब ल्यान्ड हुन आँटेको छौँ यहाँनिर। कान्छाको कान त्यहाँ बजेर, बाबाको बजेन तपाईँको कान? अह।
यस्तो गर्नुपर्छ नि त। के गर्नुपर्छ? नाक खोल्नुपर्छ नि, यस्तो गर्नुपर्छ।
हामी चाहिँ आइपुग्नु आँट्यौँ है अब आफ्नो डेस्टिनेसनमा चाहिँ। त्यही सेतो गाउँमा जाने हो हामी, अब बस्ने हो। ठाउँमा निक्लिँदैछौँ, सब खाली भइसक्यो। टङ लामा लस्कर लाएर हामी त यहाँनिर एयरपोर्टभित्र जाँदैछौँ आउट हुनको लागि। हेर्दै जाउँ है त हामी आएको आइल्यान्ड। यहाँ चाहिँ एकदम धेरै भल्केनोहरू आउँछ रे भनेर भन्छ त्यो अघिको मान्छेले। को प्लेनलाई पनि बाई बाई भन्दै अब हामी चाहिँ लाग्यौँ अगाडितिर। मेरो कान्छा कान्छी अगाडि अगाडि, बुढी र छोरी पछाडि, त्यही बिचमा छु। आइपुग्यो। 4 घन्टा यस्तो पठाइ लाग्यो, यस्तो पठाइ लाग्यो। बाफ्रे, नेपाल जाने बेलामा झन् गाह्रो हुन्छ क्या बेसरी मलाई त। म होलिडे गएकोमा चाहिँ यो एयरपोर्ट चाहिँ एकदम बिजी देखेँ हौ। नानीहरू यहाँ सबै कोही टोइलेट जाने, कोही यहाँ कुर्दै बसेको छन् बाबालाई। ज्वाइँ चाहिँ उ लिनु गयो होल ब्यागेज, डेरेस चाहिँ होल ब्यागेज लिनु गएको छ। यसपालि चाहिँ हामीले होल ब्यागेज पनि लिएर आएको ठुलो एउटा। 6:30 बजे त्यहाँबाट उडेको, ठ्याक्क यहाँ कतिमा 10:50मा चाहिँ हामी ल्यान्ड भयौँ यहाँनिर है। ठ्याक्कै 4 घन्टा म बस्दा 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 थाकेर पाकेर निदाउँदा पनि निन्द्रा लाग्दैन है, बिजोक हुन्छ मलाई त। नानीहरू चाहिँ पारी गएर बसेछन् मेरो कान्छा कान्छी चाहिँ। अब हामी चाहिँ यहाँबाट हिँड्दैछौँ फेरि। त्यो भएर होला, हेर न क्याक्टसहरू कस्तो कत्रो, आमामामा। यो क्याक्टस हेर न नानु, कत्रो कत्रो। गरेको त एयरपोर्टबाट कार पिकअप नरहेछ, यत्रो ठुलो मिनी बस आएछ है हामीलाई लिनलाई। अनि डढा परेको मिनी बस लिन आएछ। अब यहाँ चढेर चाहिँ हामी चाहिँ जाँदैछौँ कार लिनको लागि। समुद्रको छेउमै एयरपोर्ट। तिम्रो बाबालाई चाहिँ यो ट्री खुब मनपर्छ क्या, यो रुख क्या, अलिभको रुखहरू। ल्यान्जरोटी
नभए एक घन्टा अगाडि हुन्छ
है। डाँडा काँडा हेर न, यहाँ भल्केनोहरू बेसी आउँछ अरे कि, त्यही भएर होला त्यो डाँडा डाँडा माथि माथि बुङ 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 गरेर आउने होला नि। ल, आजको चाहिँ हाम्रो पहिलो दिन। गाडीका, हजुर, गाडीको प्रतीक्षामा ड्राइभर साहब, ज्वाइँ साहब, अब ससुरा अगाडि बस्ने होला कि पेरु बस्ने अगाडि। ल, 7 दिनको लागि चाहिँ हाम्रो कार यो हो है। 7 सिटरमा पनि हाम्रो सुटकेस नअटाएपछि त के भयो त यहाँनिर झमेला, त्यत्रो धेरै सामान। पेट पूजा गर्नको लागि चाहिँ हामी यो सानो रेस्टुरेन्टमा आयौँ। भोक लागेको अवस्था। आजको अब हाम्रो मेनु चाहिँ यस्तो छ, सबै स्पेनिसमा छ। अब यसलाई चाहिँ फोटो खिचेर फेरि इङ्ग्लिसमा ट्रान्सलेट गरेर चाहिँ मगाइयो। खानेकुरा खानाको लागि चाहिँ यहाँ तम्सेर बसिरहेको छन् भोकाएर सबैजना। आइस त त्यही त तल बस। ल, होलिडे स्टार्ट भयो। ल, आजबाट हाम्रो अब 7 दिनको लागि।
मिठो रहेछ।
मिठो रहेछ। के बियर हो र त्यो? यहाँको लोकल रेस्टुरेन्ट हो यो चाहिँ, एकदमै लोकल के, फास्ट फुड जस्तो। अगाडिपट्टि साह्रो बिजी छ, तर हामी चाहिँ यहाँ भित्र कुनामा बसेको। लोकल खालको ठाउँ छ। ल, आजको लोकल खाना स्टार्ट भयो। ल खाम। एउटाले चाहिँ टमाटर अघि नै छानिहाल्नुभयो सरकारले। खाम खाम खाम। ल खाऊ खाऊ। कान्छाले खाएको भिडियो बनाइदिनु पर्यो। गम्की गम गम्की गम खाछ हौ। ल हेर, मुकबाङ, कान्छाको बर्गर मुकबाङ चाहिँ त्यहाँ।
सेम भयो त्यो। त्यत्रै बिस्तारो खाएर।
यहाँको लोकल रहेछ है, ससेज राखेको चिप्स, त्यो माथि चिज, त्यो माथि ससेज, याम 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 याम।
5 युरो अरे, 5 युरो। अन्डर 5 युरो।
लगाया भुँडी भरेर। युके भन्दा चाहिँ कति शीतल छ हौ, हावा मजाले आएको, एउटै गर्मी छैन। अब फेरि लागियो। अब चाहिँ हाम्रो भिल्लाको चाबी लिनको लागि हिँडेको भन्छु नि त, हुँदैन। ऊ ऊ ऊ ऊ पार्क गरेर भिल्लामा आइपुग्यो। यहाँ कोडले अलिकति काम नगरेर नानीहरू चाहिँ डोर ओपन गर्न खोज्दैछन्। हाम्रो सामान चाहिँ यहाँनिर बजार लागेको छ। ल, यहाँनिर चाबी क्लिनरले सरसफाइ गर्दैछ र त्यही भएर फेरि यहाँनिर कचार कुचुर किचनमा खानेकुराहरू केही किन्ने कि भनेर चाहिँ यहाँको सपिङ सेन्टरमा आइयो। नयाँ नौलो कुरा हेर्नु पर्यो। हात्ती घोडावाला बिस्कुट लाने कि यो स्विटवाला हो कि नस्विटवाला हो? यो मिल्कहरू भेराइटी छ, भेराइटी। यो
कत्रो।
टु मेनी बिस्किट अरे मेरो छोरी, हेल्दी छोरीले। कर्नफ्लेक्सहरू त हेर्दैछन् दिदीभाइहरू, के के लाने के के नलाने भन्दै। ड्रिङ्किङ माछा ट्रपिकल लाँदा हुँदैन कि मिक्स लाने कि? ऊ तल मिक्स हो त्यो। अँ, दुईवटा लैजाउँ। कलरफुल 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 लानुपर्छ। भयो नि नभए नि सानो चाहिँ लानु पर्ला नुन चाहिँ एउटा। भेराइटीमा आइपुग्यो फेरि। यहाँनिर छोरछोरीले के के टिप्या छन्, म त पछि पछि लर लर हिँड्ने काम मात्रै हो। ओ जेली जेली मकै पनि रहेछ। के भनेको?
You might like the fuet.
यस्तोहरू त म त खाँदिनँ हौ।
Cloudy one. Not this one.
Cloudy one अरे हौ।
Yeah.
What is that?
It's like you know, like sausage.
म त खाँदिनँ त्यस्तो। एप्पल रोल पनि ठुलो ठुलो प्याकेटमा रहेछ यहाँनिर। ल, एप्पल रोल लानु पर्ला बरु, कोपाप लानु पर्ला, कोपाप यो लानु पर्ला।
You just love your alcohol.
फलफुल हेरौँ है, फलफुल। पपैया रहेछ चिटिक चिटिक परेको। ओ mango, look mango daddy.
Looks better than UK.
It's look like Nepal, you know. बेकरीको line चाहिँ यतातिर। नानीहरूले के के किने, कसो गरे। हजुरहरूले अब यसो घरहरू भिल्लामा लिएर बस्दा चाहिँ अब घरको जस्तो आनन्द, पकाइ तुल्याइ पनि खान मिल्ने, बाहिर खान गए पनि मिल्ने, अल्छी लाग्दाखेरि घरमै इन्जोय गरेर होइन, रिल्याक्स गरेर घरमै खान्छु भन्दा नि मिल्ने। त्यही भएर हामी चाहिँ जहिले पनि फ्यामिली होलिडे जाँदै भिल्ला बुक गर्छौँ। त्यही भएर यसो खानेकुराहरू के के लाने भनेर चाहिँ यहाँ किन्नु आइराखेको। अहिले किन्दैछौँ, हेर्दैछौँ के के पाउँदो रहेछ भनेर। अब नयाँ ठाउँ होइन, नयाँ प्लेस, त्यही अनुसार खोज्नु पर्यो, देखिँदैन ठाउँमा। ओहो, श्रीमानज्यूको त्यहाँ एउटा ट्रली भरेर पनि अब अर्को ट्रली पनि लिन गएको छ ज्वाइँले, सामान धेरै भएर। प्रेमीहरूलाई मकै मिठो खाजा, थरी थरीको मकै रहेछ है यहाँनिर। मकै मकै, हामीलाई त मकै बेसरी मिठो लाग्छ क्या, भुटेको मकै। जो जता गए पनि मलाई चाहिँ कोसेली ल्याइदिने नै मकै हो। ओहो, मिक्स एन्ड म्याच पनि रहेछ, एउटा लगेर चाख्नु पऱ्यो। हामी चाहिँ मिसाएर खान्छौँ, यहाँ चाहिँ मिसाएकै पाउँदो रहेछ। ल, टक्क लाएर माटोले बनाएको घर जस्तो हेर, त्यो हाम्रो लालगढमा जनकपुरमा फलाए जस्तो मजाले।
Yeah, no worries.
Right and left.
को बजार, बिच साइडको बजार है यो चाहिँ।
मलाई त्यही हेर्नु।
आज चाहिँ हामी सरर गाडीबाट मात्रै भिजिट है। सपिङ सेन्टरहरू हुँदो रहेछ यहाँ चाहिँ ठुलो।
In 200 meters, turn right to stay on Calle Barqueta.
त्यो गाउँ चाहिँ अघिको हामी पुरै प्लेनबाट देखेको गाउँ। अघि प्लेनबाट देखेको त यही रहेछ, सेतो सेतो घरहरू सबै। गरिवरी एकछिन फेरि यहाँ बेकरीमा के के पाइँदो रहेछ भनेर खोज्न आइयो। हेर्दा त सबै यामी यामी देखिएको छ चिजहरू, तर के खाने के नखाने। ल, के खाने रे? ब्ल्याक फरेस्ट हो यो? नामै लेखेको छैन, के थाहा पाउनु। यो त डेफिनेटली पिस्ताचियो हो। 7 दिनको लागि चाहिँ हाम्रो घर यो हो। अब चाहिँ हामी चेकिङ गर्न जाँदैछौँ। सामान चाहिँ अघि नै हामीले झारेर गइसकेको हो। चाहिँ हामी बस्दैछौँ। एकैचोटि हामीले यहाँ सपिङ पनि गरेर ल्याएको छौँ। ल है त, मेन इन्ट्रान्स चट्ट लाएर अघि नै हामीले सामान यहाँ झारिसकेको छौँ। डाइनिङ भयो त, बिग किचन। टक्क लाएर ज्वाइँ साहबले सामानहरू थन्को मन्को पनि गर्दै हुनुहुन्छ। सानो यसो बस्ने सोफा भएको ठाउँ रहेछ। त्यसपछि हामी यहाँ भर्खरै भित्र छिरेको छौँ कि। ओ my goodness, यहाँ रहेछ एउटा बेडरुम। ए, तल पनि छ बेडरुम फेरि। बत्ती कहाँ रहेछ? बेडरुम यहाँ रहेछ। खण्डै खण्डा खण्डै खण्डा भएको रहेछ नि। अनि एट्याच टोयलेट बाथरुम रहेछ यसमा पनि। यहाँबाट चाहिँ टक्क स्विमिङ पुल रहेछ। छोपेर राखेको छ स्विमिङ पुल अहिले। तल चाहिँ फेरि हेरौँ, यहाँनिर चाहिँ फेरि कान्छीलाई बस्नु भन्दैछ उसको दिदीले। कान्छीको रुम चाहिँ यहाँनिर, हाम्रो रुम मिडलमा, अनि माथि तल चाहिँ कान्छीकोबाट चाहिँ यस्तो बल्कोनी यस्तो देखिने रहेछ मजाले यहाँनिर चट्ट लाएर। त्यो टोयलेट बाथरुम रहेन रहेछ। हामीलाई चाहिँ मिडलमा अरे के नानीले।
त्यहाँ तल तल जाने। वर्ष वर्ष खै अब एयरकन छ है, छैन नि है?
बाहिर चाहिँ ठुलो स्विमिङ पुल, अनि मजाले यहाँनिर चिल आउट गर्ने बल्कोनी, सोफाहरू रहेछ। पछि रहेछ यहाँ माथि तल फेरि खण्डे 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 परेको घर रहेछ क्या। यहाँ रहेछ लिभिङ रुम, अनि त्यसपछि यहाँनिर लिभिङ रुम रहेछ।
यहाँबाट तल चाहिँ पुरा यस्तो लिभिङ रुमबाट बाहिर चाहिँ फेरि बल्कुनी अनि ज्याकुजी रहेछ त्यहाँनिर। अनि आउटडोर डाइनिङहरू चट्ट लाएर रहेछ। ल, हाम्रो चाहिँ अब 7 दिनको लागि यही हो घर। फेरि माथि तल्ला तल्ला भएको रहेछ। फेरि माथि पनि एउटा बेडरुम रहेछ। हो, यहाँ पनि डबल बेड रहेछ। यहाँ पनि सुइट। यहाँ चाहिँ झन् खतरा रहेछ। अँ, दामी रहेछ टेरेसमा। यहाँ चाहिँ झन् पछाडि मजाले देखिने टिभी पनि रहेछ। यो चाहिँ सुइट रहेछ भनौँ न। यहाँ चाहिँ अनि क्लोजेट पनि रहेछ यत्रो ठुलो पुरै। अनि टोइलेट बाथरुम पनि रहेछ। ल, यो चाहिँ एकदम सुइट रहेछ, सुइट। ल, यस्तै रहेछ है रुमहरू। आजको अब मेरो हाउस टुर पनि सक्यो। सामानहरू यहाँदेखि वहाँसम्म लथालिङ्ग छ, अब थन्काउनु पर्ने। कोही कोही मान्छे त्यहाँनिर रिल्याक्स गरेर खुट्टा तेर्साएर बस्नुभयो। के घर धन्दा गऱ्यो, खात्राङ खुत्रुङ खात्राङ खुत्रुङ गर्दै बिचरा ज्वाइँ बाबुले यहाँनिर थन्का मन्काई लसुन अदुवा सदुवा सबै यहाँनिर थन्काइ मन्काइ गरिसक्यो बिचरा। Can you put the some drink? फेरि ग्यारेज रहेछ, खतरा रहेछ, खतरा।
लुगा सुकाउने यहाँ।
अँ।
यहाँ ए होइन, आइरन, फ्रिज अर्को।
थाकिने खालको घर रहेछ है। ल, यहाँनिर पनि रहेछ। ए, आइरन गर्ने अनि सेकेन्ड फ्रिज के रहेछ। ममा, कत्रो हो के कत्रो है। ल, आजको लागि चाहिँ हाउस टुर यति नै। अनि बिस्तारहरू यहाँनिर चाहिँ ज्वाइँ साहबले चाहिँ सबै थन्को मन्को गरेर चाहिँ अब यो चाहिँ हामीले अब कहिलेकाहीँ पिरो अमिलो चट्ट खान मनपर्छ भनेर मैले यहाँ सुकुटीको अचार पनि लिएर आएको थिएँ। अनि यो होममेड चिल्ली ओइल कान्छी छोरीको लागि। अनि त्यसै गरेर ल्याएको थिएँ मैले आमका अचार है। यो बाहेक अनि यो चाउचाउहरू अलिअलि ल्याएको थिएँ। त्यो बाहेक हामीले यहीँनिर किनमेल गरेर यहाँनिर थन्को मन्को गरिसक्यौँ। यो त अब आजको लागि मात्रै हो। फ्रिजमा पनि ड्रिङ्कहरू टनाटन भइसके यहाँनिर है। अनि अब खरबुजा पनि यत्रो ल्याएर त्यहाँनिर पसारो। त्यसै गरेर यता फ्रुटहरू। ल, यस्तै छ है। अब हाम्रो 7 दिनको बसाइ कस्तो हुन्छ, के हुन्छ, हजुरहरूलाई म देखाउँदै जानेछु। बाहिर चाहिँ डेन्जर हावा चलाएको छ, हेर्न सक्नुहुन्छ हो। यस्तो हावा चलाएको छ, सुइँ सुइँ सिटी बजाएको जस्तो। सफा गर्ने गर्ने भनेर हामीलाई चेक इन गर्न पनि दिएन। स्विमिङ पुल सफा गर्ने मान्छे पनि यति बेला आएको छ भर्खर। के को, को हो यहाँ?
Hmm? This is me.
Oh, you, Derry?
Yeah.
Start Netflix?
I'm setting everything up for us.
Oh, okay.
So it's all ready.
Oh, good boy.
Yeah.
You doing very well, everything.
Yeah.
Sort it out. Okay. Whoa, Netflix रहेछ। अब मजाले मुभी हेर्नुपर्छ है Derry.
Yeah, definitely.
Nice nice movie we gonna watch.
Wait,
Hindi, new Hindi film अरे मलाई मेरो ज्वाइँले। Hindi, Nepali, no Nepali, English no.
now we're gonna watch horror film. Scary film. Yeah, new horror.
Did you open this door?
Yeah.
No?
No.
I gonna try. Whoa, so nice.
So nice out there.
Wow. ल हेर्नुहोस् त कस्तो दामी हौ, दामी। सधैँको लागि यसरी आनन्दले बस्न पाए पो है, के मजा आउँथ्यो। ल ऊ त्यो डोर देख्नु भएको चाहिँ हाम्रो बेडरुम हो, हामी बुढाबुढीको। ल यहाँ ज्याकुजी पनि स्टार्ट गरेर गइसक्यो त्यो मान्छेहरूले। साउन्ड सुन्न सक्नुहुन्छ, घटर गरिरहेछ है, चेक गरेर गइसके रहेछ। ओ ओ ओ ओ ओ ओ हुन्छ है। बार्बिक्यू गर्ने स्ट्यान्ड पनि रहेछ त्यहाँ। एक दिन चाहिँ मजाले खासमा चाहिँ यहाँनिर चाहिँ के भनेदेखि घुम्नुभन्दा पनि रिल्याक्स चाहिँ बरो दरका फेरि नानीले त्यहाँ घुमेर हेर्दैछ त्यहाँनिर के के छ भनेर फोटो खिचेर त्यहाँनिर कम्प्लेन गर्छु म भन्दैछ। त्यहाँ स्विमिङ पुल अघि नै सफा गरिसक्यो भनेको कि भर्खर सफा गर्न आएछ कि, अनि त्यही भएर पत्ता त झरिहाल्दो रहेछ छोरी, केही नै हुन्न त्यति त। बार्बिक्यू स्ट्यान्ड चाहिँ यहाँ माथि रहेछ है। जम्प बुढो जम्प। ड्यारेसले चाहिँ यहाँ नेटफ्लिक्सहरू सबै फिक्स गरिसक्यो उसले टक्क टिभीमा, युट्युब, नेटफ्लिक्स।
ल म पनि आउँछु अब, सबैजना आउने हो। साँझ चाहिँ हामीले छोपेर राख्नुपर्छ फेरि, त्यो पर्दैन होला। हो, पत्ता झरे नि केही हुँदैन, त्यो सफै पत्ता त हो। ए बाउ छोराको कम्पिटिसन सुरु भयो अरे। बाबुले चस्मा ल्याउनु बिर्सेछ, अब नकिन्दी भएन। वेल डन कान्छा। हो बुढो बाउलाई जितेर पर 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 पर, बुढो बाउलाई जितेर पर पर। Well done. मजाले स्विमिङ गरेँ, खाएको क्यालोरी सबै बर्न गरेँ आज खाएको जति सबै। त्यहाँबाट अब चाहिँ म ज्याकुजीमा बस्नु लागेको। ज्याकुजी पनि रेडी छ, तातेर ढकनी ओगारेर सर्लक्कै पस्नु पर्यो अब चाहिँ। टट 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 तातो पानी रेडी छ यहाँनिर। ढकनी नि हटाइदियो, क्या मजा भयो। अब रिल्याक्स गर्ने काम छ यहाँनिर, आनन्दको मेला। बसुन्जेललाई डुल्लो काट्ने हो ज्याकुजी र स्विमिङ पुलको साइडमा त्यस्तो पनि ल्याएर राखेको छ नानीले। पुरा अब लिने हो आनन्दले। हामी चाहिँ बुढाबुढी यहाँ माथि टिभी हेरेर बसेको छौँ। तिनजना छोरछोरी ज्वाइँ चाहिँ त्यहाँ के बनाउँदै हुनुहुन्छ कुनी, खानतरङ र कुन्द्रुङ गर्दै बनाएको छन्। नआउनु भन्छन् हामीलाई तल। अया बनाएर ल्याउँछन् रे।
तल जानु।
अनि त्यस्तै त हो नि नेपालमा पनि। हामी चाहिँ मजाले टिभी हेर्दै बसेछौँ बुढाबुढी रिल्याक्स गर्दै। अब डिनर खाएर सुत्ने हो। होइन ऊ के ओइल क्या। ल आजको हाम्रो डिनर चाहिँ यस्तै छ है, अघि भर्खर खाएको हो।
I use for the oil.
Oil oil chilli oil. चाहिँ अब खाइयो पियो इन्जोय गरियो एकछिन मजाले स्विमिङ रिल्याक्स। अब सिरिज हेर्दै बसेको। अब हजुरहरूसँग चाहिँ बिदा माग्नु पर्ला है, अब भन्नु पर्यो। अब आज सुत्नु पनि पर्ने हुन्छ। हिजो राति नै उठेर हिँडेको, त्यही भएर थकाइ पनि लागेको छ बहुत तोडले। यति भन्दै हजुरहरूसँग चाहिँ बिदा माग्दछु। समय मिलेमा मेरो भिडियो हेरेर यसो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशाको साथमा आजको लागि हजुरहरूसँग गुड नाइट, शुभरात्रि, बाई।